खतम बनाउँछ। त्यसले गर्दाखेरि यो कुरामा अत्यन्तै संवेदनशील बनाऊ। यति भन्दै र भोलि चाहिँ त्यो भयो, पर्सि चाहिँ फेरि हामी सरसफाइ नै गर्छौँ। संयोग पनि अलिकति त्यस्तै त्यस्तै पऱ्यो क्या है। पर्सि सोमबार चाहिँ हामी ढुङ्गा बोक्दैनौँ, कति बोकाउनु, यो हप्तामा 3 दिन बोकाएँ होइन, जिउ गलिराखेको होला। हामी के अरे
र यो अभियानले जति धेरै फरक के अरे तपाईँको प्रभाव पार्छ त्यति धेरै चाहिँ हाम्रो नेपाली समाजमा।
भोलि बिहान अथवा बेलुकै पनि हाम्रो सरसफाइ गर्ने कुरा हुन्छ भनेर अहिले यहाँ भेट सबैलाई के अरे यो सरसफाइ कार्यक्रमको 100औं हप्ता मनाइरहेका छौँ। कार्यक्रमको अध्यक्ष, वडा अध्यक्षज्यू, हाम्रो प्रशासन महाशाखा प्रमुख, वातावरण महाशाखा प्रमुख, अन्य विशिष्ट महानुभावहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। धेरै गफ गरिराख्नु मिल्दैन, काम गर्ने मान्छे हामी, होस् त्यो होस्, काम गर्नुपर्छ। कामले नै मान्छेलाई चिन्ने हो, गफले मान्छेले चिन्ने होइन। त्यसले गर्दाखेरि धेरै काममै हामीले फोकस गर्नुपर्छ भन्ने लाग्छ। भन्दा भन्दै पनि निकै बोलियो यहाँ होइन, अघि आउँदा दिन थियो, रात परिसक्यो, केही छैन, अलिअलि बोल्नु परि पनि गयो। काम गर्नु भएको छ यहाँहरूले, खुसी लाग्छ त्यो कुरा। 100 हप्ता भनेको 700 दिन हो। 700 दिन अगाडि एउटा कार्यक्रम सुरु भयो यहाँ, ऊ त्यहाँनिर खोलाको खोलहरू टिपेर सुरु गरेको मैले होइन, हिजो जस्तो लाग्छ, कार्यकाल पनि सकिनु आँटेको छ। अनि त्यहाँदेखि निरन्तर रूपमा चाहिँ नि यहाँनिर डस्टबिनहरू लगाउने कामहरू हामीले गऱ्यौँ। डस्टबिनको चलन सुरु थिएन त्यतिखेर, हामीले डस्टबिनहरू किनेर राख्यौँ दुई चारवटा। त्यस पछाडि अन्यत्र पनि हामीले डस्टबिनहरू लगाउँदै लगाउँदै गयौँ। तर अहिले त्यो डस्टबिनहरूको कुनैको बिर्को छैन, कुनै डस्टबिन नै नभएको जस्तो जस्तो पनि देख्छु। खाल खालको छौँ हामी, हाम्रो चेतना स्तर, हाम्रो आर्थिक अवस्था, हाम्रो विभिन्न खालका छैन अवस्थाहरू खाल खालका छौँ। त्यसले गर्दाखेरि कतिले चाहिँ त्यो डस्टबिनको बिर्को बेचेर भात खानुपर्ने पनि रहेछ कि जस्तो पनि लाग्यो। त्यस्तोहरू छ भने चाहिँ त्यो भात खानको लागि मैले पैसा छुट्याएको छु नगरपालिकामा है। अब त्यो फेरि त्यो खालको मान्छेले यो हेर्दैन होला, यहाँ पनि आएको छैन होला, के भन्ने होइन। त्यो डस्टबिन बेचेरै भात खानुपर्ने बाध्यता हो। अब रक्सी खाने पैसा चाहिँ म दिनु सक्दिनँ होइन, अब के भन्नु, अब त्यस्तो मान्छेले फेरि मोबाइल पनि हुँदैन उसको, जे होस् भनिदिनु कसैले होइन, भेट्यो भने भात खाने पैसा नगरपालिकामा म दिन्छु, त्यो डस्टबिनको बिर्कोहरू बेची हिँड्नु पर्दैन। त्यो चिज हो, केही छैन। अहिले हाम्रो जे केही कम भएको छ, यो डस्टबिनलाई पनि हामी फेरि रिप्लेस गर्छौँ। यहाँनिर अब तत्कालै हामीले 20-30 वटा डस्टबिन होइन यो उसमा चाहिँ हामी पठाउँछौँ। मैले यो तपाईँको चाहिँ वचन दिएँ हाम्रो वडा अध्यक्षज्यूलाई, खुसी खुसी हुनुहुन्छ उहाँ पनि। यहाँ परिवर्तन हामीले ल्याइराखेका छौँ है। विकास भन्ने एकैचोटि हुँदैन, जति भए पनि पुग्दैन फेरि, त्यो पनि हो। तर बिस्तारै क्रमशः हामी परिवर्तन हुँदैछौँ सकारात्मक तरिकाले। हिजोभन्दा आज अलिक सुधार, आजभन्दा भोलि अझै सुधार हुँदैछ, भन्नु मतलब विकास हुँदैछ सरसफाइको हिसाबले। पहिला यहाँ निकै फोहोर थियो, अहिले अलिकति कम भएको हो कि जस्तो, तर जिरोमा झरेको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले निर्णयहरू गरेका छौँ, फाइन लगाउने भन्ने निर्णयहरू गरेका छौँ कार्यपालिकाको। त्यो निर्णयहरू हाम्रो कार्यान्वयन पनि हुन्छ। हामी सुरुमा चाहिँ तपाईँको चाहिँ नि पब्लिकलाई जरिवानै गराइहाल्ने, दण्डितै गराइहाल्ने भन्ने मनसायमा छैनौँ, किनभने हामी पनि लोकतन्त्रमा जनताद्वारा चुनिएका जनप्रतिनिधि हौँ। हामी कुनै राजा महाराजाको सन्तान होइन है। हामीलाई जनताले चुनेको हो, तिनै जनतालाई चाहिँ नि हामीले जथाभावी जे पाए त्यही नियम लागू गर्नु पनि हुँदैन सुरुमा। त्यसले गर्दाखेरि त्यो कुरामा हामी सचेत बन्नुपर्छ, लोकतन्त्र हो। र बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि हामीले चाहिँ नि कडाइ गर्ने हाम्रो चाहिँ नि क्रम बढ्दो छ, बिस्तारै हामी गर्छौँ नै।
र सम्पूर्ण यहाँ स्थानीयहरूले पनि चाहिँ सरसफाइमा ध्यान दिनु पर्यो। राति दोकानको मैला बाहिर नफालिदिनु होला, एक खालको झोलामा चाहिँ नि होइन, तपाईँहरूले झोलामा बोरामा कसेर मैला बाहिर निकालिदिनु भयो भने भोलि बिहान अथवा बेलुकै पनि हाम्रो सरसफाइ गर्ने कुरा हुन्छ भनेर अहिले यहाँ भेषराजीले भन्दै हुनुहुन्छ। उहाँहरूलाई सजिलो हुन्छ। नगरपालिकाले गरिहाल्छ, जेसुकै होस् कर तिरेकै छु भनेर हामीले जथाभावी फाल्यौँ भने राम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो धरान बिहान पनि सफा हुनु पर्यो, बेलुकी पनि सफा हुनु पर्यो, दिनमा पनि सफा हुनु पर्यो। बिहान चाहिँ एकछिन सफा छ नि, एकछिन पछाडि चाहिँ धुस्रै र फुस्रै होइन, सबै मैला फोहोर मैला छ भने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि त्यसमा हामीले ध्यान दियौँ, म त्यो भन्न चाहन्छु। हाम्रो टेम्पो चालक साथीहरूले पनि सुन्दै हुनुहुन्छ होला होइन, धेरै भोला गुड्काहरू नखानु है, सुर्ती पनि नखानु, धेरै खैनीहरू पनि नखानु। खै म नखाइकन पनि बाँचिराखेकै छु, स्वास्थ्य छु, ह्यान्डसम ह्यान्डसम पनि छु होइन। भोला गुड्काहरू नखाएरै हो होइन, धेरै छैन भोला गुड्काहरू खाएको देख्छु, त्यो कता के होइन, त्यसो गर्नु हुँदैन। र साह्रै फोहोर भयो भने स्ट्यान्डमा त्यहाँनिर चाहिँ अब गाडी नराख भनेर चाहिँ मैले भन्नुपर्ने पनि हुन्छ फेरि। त्यसले गर्दाखेरि हामीले चाहिँ सरसफाइमा ध्यान दियौँ। अब धरानमा सरसफाइको एकदमै ठुलो तपाईँको चाहिँ अभियान हामीले सञ्चालन गरिरहेछौँ। बाहिरबाट मान्छे आएकोलाई चाहिँ फेरि उसलाई थाहा हुँदैन होइन, उनको अर्कै ठाउँको जस्तो लागेर मैला चाहिँ टेम्पूबाट अथवा सवारी साधनबाट बाहिर फाल्छ भने त्यस्तालाई पनि रोक्नुपर्छ। सरसफाइ सबैको चाहियो, त्यतिकै तपाईँको सफा हुँदैन। म युकेमा 15 दिन जति बसेर आएँ, उताबाट यता आउँदाखेरि फरक छ भन्दाखेरि एकदम फोहोर देखेँ मैले। फेरि एक दुई दिन बसेपछि चाहिँ बानी भयो कि के हो, ठिकै लाग्न थाल्यो होइन। भन्नुको मतलब हामी के छौँ त, हामी मैला छौँ है। फोहोर मैला गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने नगर्ने भन्ने हाम्रो आनी बानीको कुरा। हाम्रो व्यवहारमा परिवर्तन ल्याइयो भने फोहोर मैला बिस्तारै बिस्तारै हामीले होइन टुङ्गो लगाउन सक्छौँ। फोहोर भन्ने बित्तिकै रुखबाट झरेको पातलाई फोहोर भन्न मिल्दैन। फोहोर भन्ने बित्तिकै चाहिँ प्लास्टिक, सिसा र कपडा है, प्लास्टिक, सिसा, कपडा र त्यो अब त्यो हाम्रो हुन्छ नि विभिन्न खालका अर्ग्यानिक अब किचनबाट निकालेको ती फोहोरहरू, यी चाहिँ मानवीय फोहोर हुन्। ती फोहोरको कुरा गरिरहेको छु मैले होइन। ती कुरा चाहिँ हामीले जथाभावी नफालौँ। पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल है, यी कुराहरूले हाम्रो ड्रेनहरू ब्लक भएका छन्। आज ड्रेन ब्लक भएको कारणले ड्रेनबाट पानी बग्दैन, बाटोमा बग्नु बाध्य भएको छ, भत्काउनु बाध्य भएको छ, भत्किन बाध्य भएको छ। यसो भएको कारणले गर्दाखेरि डस्टबिनमा, ढलमा होइन जे पाते फाल्ने होइन, त्यसलाई चाहिँ होइन तपाईँको चाहिँ व्यवस्थित तरिकाले अब हामी सहरैभरि डस्टबिन लगाउने हाम्रो योजना त छ, तर निकै ठुलो बजेट हामीलाई खाँचो छ। डस्टबिन लाउँदा पनि 3 खालको लगाउनु पर्ने देखिन्छ होइन। त्यसले गर्दाखेरि एक खालको डस्टबिन मात्रै पुर्याउनलाई पनि हामीलाई निकै हम्मे हम्मे परिराखेको स्थिति छ सबै सहरतिर। मैले भन्नु मतलब भानुचोककै मात्रै कुरा गरेको छु। र यसरी चाहिँ नै हामीले कोसिस गरिरहेका छौँ। यहाँहरूको साथ सहयोग चाहिन्छ। मिडिया मार्फत म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। जे जति मानिसहरूले यहाँनिर चाहिँ नि यो भानुचोकलाई बढार्ने होइन एउटा जे चेतना फैलाउने काम गरिराख्नु भएको छ। हाम्रो एमके बाङदेलजी, उहाँले निरन्तर यसलाई यहाँसम्म ल्याउनु भएको छ। निरन्तरता नै सफलता हो है, निरन्तरता नै यहाँले सफलताको रूपमा चाहिँ नि होइन साबित गर्नुभएको छ। उहाँलाई ताली बजाएर एकचोटि सबैले हार्दिक बधाई ज्ञापन गरौँ र शुभकामना पनि दिउँ। उहाँको अगुवाई हो, तर उहाँ एक्लैले गर्नु भएको छैन। सम्पूर्ण ती अभियन्ताज्यूहरू जो नियमित रूपमा भानुचोकमा आउनुहुन्छ अथवा चाहिँ नि धेरै जसो समयमा आउनुहुन्छ, तपाईँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँनिर के के गर्ने त भन्ने कुराहरू अब हाम्रो वडा अध्यक्षज्यूसँग हाम्रो सरसल्लाहहरू भइराखेको स्थिति छ होइन। यहाँ मैले यसो देखेको अब हुन त साँगुरो साँगुरो छ होइन, अब यस्तै छ, तर यसैलाई पनि हामीले व्यवस्थापन गर्नका लागि कोसिस गरिरहेका छौँ। यहाँका यी लाइटिङहरूदेखि लिएर होइन, पहिला भानुचोक यस्तो उज्यालो थिएन होइन, यहाँनिर बेसरी बाटो भत्किन्थ्यो होइन, यहाँनिर टेम्पो त्यहाँदेखि तपाईँको चाहिँ व्यवस्थापन गर्नका लागि मैले केही समय यहाँ काम गरेँ। त्यतिखेर यहाँनिर राति 11 बजीतिर ढलाइ गरेको, ऊ त्यहाँनिर ठुल्ठुलो भैँसीको आहाल बस्ने जत्रो त्यो भानुभक्तको मूर्ति पछाडि अगाडि हुन्थ्यो, त्यहाँनिर चाहिँ नि रातिको 12 बजीतिर ढलाइ गरेकोहरू याद आउँछ क्या, फोटोहरू छ।
ढाँट्दिनँ म, होइन? त्यो स्थिति छैन अहिले, तर अझै पनि हामीलाई थुप्रै सुधार गर्नु। यहाँनिर अब म विज्ञहरूलाई अब अध्ययन गराउन लाउनु पर्यो भन्दैछु, होइन? एक दुईवटा ट्राफिक लाइटहरू, होइन, सिम्बोलिक ट्राफिक लाइटहरू लगाउने हामी अध्ययन गर्छौँ। आजको भोलि 6 महिना ए 3 महिनामा नहोला, तर प्लान is plan, होइन? प्लान भन्ने बित्तिकै त्यो एक न एक दिन हुन्छ। अब यहाँ के छ, तलबाट आउँदै गरेको बाटो गाडी पनि छ, यताबाट जाँदै गरेको गाडी पनि छ, सँगसँगै फेरि अगाडि जुत्नु खोज्छौँ हामी, होइन? सबैलाई हतार छ, मलाई बाहेक। मलाई चाहिँ ढुक्क छ हौ, खै किन हो, ढुक्क छ। राति 2 बजीसम्म यहाँ के अरे उभिराख्दा मलाई बित्यो भन्दिनँ म, भन्नुको मतलब खै किन हो त्यो चाहिँ, त्यस हामीलाई एभरेजमा हतार भइरहेको हुन्छ क्या, त्योभन्दा म अगाडि ओभरटेक गरेर जानु पाए त भन्ने खाले त्यस्तो किसिमले हाँक्नु पनि हुँदैन, फेरि सुरक्षाको कुरा पनि हो है, ट्राफिक लाइटको कुरा छ। यहाँनिर हामी अब इलेक्ट्रिक भेहिकल्स आउँछ, यहाँ हामी चार्जिङ स्टेसन पनि बनाउँछौँ भानुचोकमा, होइन? अब बिस्तारै बिस्तारै यो चाहिँ नि पेट्रोलियम पदार्थबाट, होइन, पेट्रोल डिजेलबाट चल्ने गाडीहरू आउटडेट भएर जान्छन्, बिस्तारै बिस्तारै अत्याधुनिक इलेक्ट्रिक भेहिकल्स आउँछन्, विद्युतीय गाडीहरू, ती गाडीलाई चार्ज गर्ने स्टेसन पनि हामी बनाउँछौँ। र यसरी चाहिँ नि यहाँनिर अब यो तारको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, भुइँमा मात्रै फोहोर छैन, फोहोर हाम्रो के अरे पोलहरूमा पनि झुन्डिराखेको छ। भानुचोकदेखि अहिले छाताचोकसम्म हेर्नुहुन्छ भने पहिलाभन्दा निकै सुधार छ। त्यो यस्तो यस्तो क्रस सेक्सनलाई सबैलाई उ गरेर गरेको छौँ है। कहीँ कता चाहिँ फेरि त्यो मुठा फुस्केर फेरि गाजाङजुङ भएको जस्तो लागेको छ। यी कुराहरू सबै हामीले चाहिँ अब बिस्तारै म्यानेज गर्नुपर्ने हो। सकेसम्म यिनलाई चाहिँ हामीले अन्डरग्राउन्ड गर्ने कोसिस गर्छौँ है। अब यसको लागि पनि मैले प्राविधिक सल्लाहहरू लिनुपर्नेछ, त्यो अनुसारको बजेट तर्जुमा गर्नुपर्ने स्थिति छ। भानुचोकमा एउटा राम्रो खालको शौचालय बनोस् भन्ने हाम्रो हो, होइन? त्यसलाई पनि अब के छ यहाँ सोच्दैछु मैले, अब त्यो पुरानो शौचालय छ, सरसफाइमा त अलिकति केही सुधार हामी देख्छौँ, होइन? त्यसमा पनि चाहिँ नि वडा समितिसँग, हाम्रो अध्यक्षज्यूसँग हाम्रो सल्लाहहरू भइराखेको छ। र यसरी यो धरानको भानुचोकलाई विशेष गरी हामीले सफा बनाउन सक्यौँ र व्यवस्थित बनाउन सक्यौँ भने मात्रै अन्यत्र चाहिँ नै होइन हाम्रो चाहिँ नि यसको प्रभाव चाहिँ पर्न सक्छ। किनभने पहिलो स्थान भनेको यही भएको कारणले यसलाई हामीले चाहिँ नि अत्यन्तै सफा, सुन्दर, सुव्यवस्थित है खालको चाहिँ नि बनाउनको लागि हामी सबैको जोडबलको खाँचो छ। यो मेयरले मात्रै चाहेर, वडा अध्यक्षले मात्रै चाहेर, प्रहरीले मात्रै चाहेर, होइन, वातावरण शाखाले मात्रै, बजार व्यवस्थापनले मात्रै चाहेर हुँदैन। हामी सबैजना इमान्दार पर्छ। मैले भन्ने गर्छु नि, नेता मात्रै इमान्दार भएर बन्दैन क्या देश, कर्मचारी पनि इमान्दार हुनु पर्यो। अनि नेता र कर्मचारी मात्रै इमान्दार भएर पनि बन्दैन देश, व्यापारी र व्यवसायी पनि इमान्दार हुनु पर्यो, होइन? यहाँबाट चाहिँ नि यात्रा गर्ने यात्रुहरूले जतिमा लाने हो तोकेको त्यो अनुसार गर्नु। 50 रुपियाँ भने 50 रुपियाँमा लानु, 100 रुपियाँ भने 100 रुपियाँमा लानु। 100 रुपियाँको ठाउँमा 200 रुपियाँ लिने, 300को भाडा 600 लियो है भन्ने अस्ति दसैँको बेलामा त्यो पनि आयो, त्यसो पनि नगरौँ, होइन? हामी सबैजना आफ्नो आफ्नो के तपाईँको क्षेत्रमा आफ्नो आफ्नो भूमिकामा रहेर इमान्दार बन्ने हो भने देश बन्नका लागि धेरै समय लाग्दैन। हामीले देश बनाउने कुरा हो यो खेल ठट्टा होइन। यहाँ समय धेरै रहेछ, यसो चाहिँ नि दुईटा भिडियो बनाएको रहेछ भन्ने चिज होइन। देश बनाउने चिन्तन हो, देश बनाउने उद्देश्य हो है। त्यो पथमा हामी छौँ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले थुप्रै काम गरिराख्नु भएको छ है। म अघि अघि बढिरहेको छु, तपाईँहरूले साथ दिइराख्नु भएको छ। श्रमदानदेखि लिएर सरसफाइ अभियानदेखि लिएर लागु औषध दुर्व्यसनको भूत खेदाउनेदेखि लिएर हरेक कुरा। र आज सफाबार 100औं हप्ता पुर्याउनु भनेको यो चान्चुने होइन है। एकछिन कतिले भन्छ स्टन्ट देखायो भन्छ, 100 वर्ष 100 हप्तासम्म पनि स्टन्ट हुन्छ र? हुँदैन है। फेरि स्टन्ट भनेको के हो भन्ने पनि हो। स्टन्ट भनेको के होला त? स्टन्ट भनेको चाहिँ एउटा कर्तव्य हो क्या है। जस्तै हो त्यो माथि रुखबाट हाम फाल्नु स्टन्ट है, त्यो असाधारण फेरि काम हो नि त, त्यो असाधारण काम हो। त्यसले गर्दाखेरि असाधारण काम यहाँहरूले गरिराख्नु भएको छ। यो चिज हामी सबैले गरौँ। सबै म चाहिँ अनुरोध गर्न चाहन्छु, यातायात व्यवसायीदेखि लिएर व्यापारी व्यवसायीहरू सबैजना है। हामी सबैले यो भानुचोकलाई सफा राख्नको लागि र धरानलाई नै पुरै सफा राख्नको लागि आफूले सकेको सकारात्मक भूमिका निर्वाह गरौँ। नगरपालिकाको मात्रै, सरकारको मात्रै मुख ताक्ने चलन अन्त्य गरौँ। हामी सबैले आफूले उत्सर्जन गरेको फोहोर, मैले पानीको बोतल त्यहाँ खाएँ, अब त्यो पानीको बोतल मैले के गर्छु भन्ने तपाईँले हेर्नु है, मैले व्यवस्थापन गर्नै पर्छ, त्यो चिज हो। अब मैले त्यो चाहिँ छोडेर गएँ भने यहाँ मैले यत्रो भाषण गरेको कामै छैन, होइन। अब मैले यो सबैको बोतल त फेरि उठाइदिनु सक्दिनँ। उदाहरणको लागि हामीले खाएको पानीको बोतल छोड्छौँ कि छोड्दैनौँ भन्ने कुरा, यो सबै आदतको कुरा हो। यो आदतलाई हामी सुधार्दैछौँ। आज सफा बार, भोलि सुधार बार छ, सार्वजनिक बिदा, भोलि नगरपालिका लाग्दैन, तैपनि हाम्रो अभियान भन्ने कुरा चाहिँ होइन सधैँभरि चलिरहन्छ। भोलि माथि आरा धरानमै हाम्रो दिनको 2 बजी होइन तिर चाहिँ हामी लागेको छ दुर्व्यसन विरुद्धको सचेतनामूलक प्रचार पर्चा बोकेर हामी त्यहाँ उभिँदैछौँ। किनभने त्यहाँ एउटा अर्को कार्यक्रम पनि भएको कारणले फेरि किन जहिले जहिले होइन यता र उता त्यही अभियान कर्मीहरूसँग कुदिहिँड्नु भन्ने पनि हो। भोलि हामी त्यहीँ नै हाम्रो चाहिँ काम गर्नेछौँ। यति भन्न चाहन्छु। सधैँभरि जुटिरहँ, यो देश उठाउनलाई हामी सधैँभरि होइन जुटिरहँ, म त्यो भन्न चाहन्छु। र अब धेरै कुराहरू छन्, बिस्तारै भन्दै जाउँला। पत्रकार साथीहरूलाई पनि अन्त्यमा धेरै धेरै धन्यवाद छ। सरसफाइ गर्ने मान्छे सधैँभरि होइन अत्यन्तै धेरै जोखिम मोलेर अत्यन्तै धेरै काम गरिरहेको हुन्छ। त्यसले गर्दा सरसफाइ कर्मीहरूलाई होइन पनि हामीले चाहिँ सम्मान गर्ने परिपाटी हामीले चलाएका छौँ धरानबाट। म सबैलाई सम्मान गर्न चाहन्छु, सरसफाइ कर्मी चाहिँ कर्मचारीहरूलाई, हाम्रो भेषराज घिमिरेज्यू लगायत उहाँको डिपार्टमेन्टको टिम होइन सबैजना जे जति हामी छौँ समयमा समयमा होइन ठाउँ ठाउँमा कहाँ कहाँ पुग्नुपर्ने हो। 3 बजीको फोहोर 3 बजी नै उठ्नु पर्यो होइन, 3 बजी उठ्नुपर्ने फोहोर 3 बजीको फोहोर चाहिँ तपाईँको 6 बजी उठ्यो भने 3 घन्टा त्यो फोहोर हुन्छ, कुकुरले सर्छ खतम बनाउँछ। त्यसले गर्दाखेरि यो कुरामा अत्यन्तै संवेदनशील बनाऊ। यति भन्दै र भोलि चाहिँ त्यो भयो, पर्सि चाहिँ फेरि हामी सरसफाइ नै गर्छौँ। संयोग पनि अलिकति त्यस्तै त्यस्तै पऱ्यो क्या है। पर्सि सोमबार चाहिँ हामी ढुङ्गा बोक्दैनौँ, कति बोकाउनु, यो हप्तामा 3 दिन बोकाएँ होइन, जिउ गलिराखेको होला। हामी के अरे निशानेदेखि भेडेटारसम्म सफा गर्छौँ फेरि है। बरु त्योभन्दा त ढुङ्गा बोक्नै सजिलो थियो भनिन्जेल हुन्छ होला है। साइड साइडमा फोहोर फालेको छ नि त, त्यहाँ पनि हाम्रो टिपर जान्छ, त्यहाँ यो पनि जान्छ, दुईवटा अरू पनि जान्छ होला, डोजर पनि लान्छौँ, बेल्चा लान्छौँ, गैँती लान्छौँ, ब्लक भएको ड्रेन पनि सफा गरिहाल्छौँ एकै छिनमा, कति छिनमा, एकै छिनमा, एकै मिनटमा होइन। यो फोहोर नाथे त केटाकेटीले नै टिपिहाल्छ होइन, सर जाने माथिसम्म है। र सबैलाई म के अरे अनुरोध गर्न चाहन्छु, यातायात के अरे व्यवसायीहरूलाई पनि सवारी साधनमा डस्टबिन अथवा एउटा चाहिँ व्यवस्थित खालको झोला बोरा बोकेर त्यहाँनिर चाहिँ फोहोर सङ्कलन गरेर चाहिँ व्यवस्थित तरिकाले गरौँ। र मोस्ट इम्पोर्टेन्टली एउटा अर्को कुरा मैले के भने अब यहाँनिर हामी धरानमा होइन, अब भोलि लाग्दैन, पर्सि म के अरे आइतबारै म त्यो अर्डर गराइहाल्छु। अब हामी ट्रली सहितको कन्टेनर बनाउँछौँ होइन, चक्का राख्छौँ अनि त्यहाँनिर चाहिँ फोहोर फाल्ने, यहाँ तल त्यो हुन्छ एउटा फलामको, अनि त्यहाँ फोहोर फाल्ने होइन, अनि त्यसैलाई ट्र्याक्टरले तानेर तल लैजाने होइन। त्यो खालको ठुल्ठुलो कन्टेनरहरू हामी राख्छौँ, के अरे लगभग 4-5 वटा चाहिँ हामी बनाउँछौँ है। त्यो कुरा हुन्छ र सहरको मेन मेन ठाउँमा त्यो राख्छ, तर त्यहाँसम्म गएर फोहोर चाहिँ फाल्नु पर्यो। फेरि मेरो घरको फोहोर मेयर आएर त्यहाँसम्म पुऱ्याइदियोस् भन्ने आशा चाहिँ गर्नुभयो भने कन्टेनरको पनि काम छैन। छ त? छैन। त्यो चिज छ। छ त नि। अब यहाँको फोहोर त्यो कन्टेनरसम्म त पुरा राख्नु पर्यो होला नि त है। आफू चाहिँ केही नगर्ने अनि त्यहाँदेखि मेरो ढाड चिलाइरहेको छ, कनाइदिए कनाइदिए, मेरो आएर कनाइदिए पो हुन्थ्यो भन्यो भने त कहाँ हुन्छ, हुँदैन। त्यो खालको अल्छी पाराले चाहिँ हुँदैन। र त्यो एउटा नयाँ परिवर्तन पनि यहाँहरूले देख्नुहुन्छ।
र फोहोर मैला व्यवस्थापनको लागि आज मात्रै पनि हामीले दुईटा नयाँ ट्र्याक्टर किनेका छौँ। ताली बजाउँदा हुन्छ होला, होइन? यस्तो पो छ त, सुरु त गर्दैछौँ नि त हामीले, है। अब नयाँ नयाँ ठाउँमा पनि जहाँ जहाँ गाडी आउँदैन भन्ने गुनासो थियो त्यतातिर पनि हाम्रो अब गाडीहरू पुग्छ, आवश्यकता अनुसार अरू पनि थुप्रै थुप्रै उहरू जोड्नेछौँ। र यति भन्न चाहन्छु, सबैलाई धन्यवाद छ, जय होस् सबैको।
जनप्रतिनिधिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु विशेष, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र यहाँ पहिला पहिला यहाँनिर होटल यहाँ हाम्रो ठेला व्यवसायीहरूले फोहोर मैला गरेर अन्डा फ्याँक्ने, के के फ्याँक्ने सबै त्यहाँ फोहोर मैला फ्याँकेर हिँड्थ्यो, हो कि भन्नुहोस् त? अहिले फ्याँक्नुहुन्छ त उहाँहरूले? फ्याँक्नुहुन्न, सफा गरेर जे होस् राख्नु भएको छ, त्यसरी जथाभावी फ्याँक्नुहुन्न। भन्नु खोजेको यो अभियानले धेरै राम्रो प्रभाव परिसकेको छ र यो अभियानले जति धेरै फरक के अरे तपाईँको प्रभाव पार्छ त्यति धेरै चाहिँ हाम्रो नेपाली समाजमा हामीमा एउटा चेतनाको विकास भइरहेको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ, हो कि होइन भन्नुहोस् त? कसरी भन्दाखेरि नि तपाईँहरूलाई लाग्न सक्छ क्या धेरै ठुलो चेतना, हामीले धेरै चिज देख्नु पर्दैन। हेर्नुहोस्, हामीले एउटा दुईटा कुरा मात्रै ध्यान दियौँ भने पनि धेरै कुराहरू हामी नेपालीमा चेतना आउँछ। हेर्नुहोस्, पहिला नम्बरमा त हामीलाई फोहोर मैला सोच्दा हेर्नुहोस् त अचम्मै लाग्छ त, फोहोर मैला के अरे, फोहोर मैला, फोहोर मैला हामीले डस्टबिनमा राख्नुपर्छ, हामीले जथाभावी फ्याँक्नु हुँदैन भनेर हामीलाई चेतनाको विकास छैन भनेदेखि अनि हामी असल नेता पाउँछौँ त? पाउँछौँ असल नेता? अनि असल नेतालाई कहाँ राख्नुपर्छ हामीलाई कहाँ थाहा हुन्छ त? फोहोर मैलालाई हामीलाई डस्टबिनमा राख्छु भनेर थाहा नभएपछि हामीले कस्ता नेता चुन्नुपर्छ, कस्ता। अरे म त्यही भएर अहिले तपाईँहरूलाई धेरैलाई थाहा पनि होला, म अहिले नेताहरूलाई गाली गर्नै छोडेँ। हेर्नुहोस्, धेरैजनाले गाली गर्छन्, यस्तो नेता उस्तो नेता भन्दा अहिले मैले गाली गर्नै छोडेँ। कारण किन भन्दाखेरि त्यो नेता आउनुको पछाडि पनि हामी जनता नै हुन्छौँ क्या, जनताले चाहिँ बुझ्नु पर्यो। अनि हामी डस्टबिनमा फोहोर राख्नुपर्छ भने हामीलाई चेतना नहुने, हामीलाई थाहा नहुने, जथाभावी फ्याँकेर हिँड्छौँ। अनि त्यत्रो ठुलो कुरा देश हाँक्ने, देश बनाउने नेता हामी छान्न कतातिर जान्छौँ त? हामी थाहा हुन्छ त हामीलाई? अवश्य पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो एउटा चिज तपाईँले के बुझ्नुहोस् भने एक भाँडा भातलाई हामी भात पाके कि पाकेन भने सबै भात निचर्छौँ त? निचर्दैनौँ नि। दुई तिन सिता चामलको त्यो निकालेर यसो निचरेर ए भात भाँडा पाकेछ भने चाहिँ आज हामीमा त्यो चेतना आज धरानबाट चाहिँ हामीले त्यो छर्न सफल भएको छौँ, हो कि होइन? हो। यस कारणले गर्दाखेरि हाम्रो विभिन्न अभियानहरू अहिले सञ्चालन भइराख्दाखेरि धरान उपमहानगरपालिकाले आज केन्द्रीकृत गरेर आज श्रमदान अभियान सञ्चालन गरिरहेको छ। श्रमदानकै मार्फत आज हामीले पनि विभिन्न सरसफाइ अभियानदेखि लिएर हरेक अभियानहरू हामीले अभियान सञ्चालन गर्छौँ। त्यो हरेक अभियानहरूको सबैभन्दा ठुलो अभियान, महाअभियान भन्छ, त्यो चाहिँ हाम्रो के हो? सचेतना अभियान। त्यो सचेतना अभियानले चाहिँ हाम्रो आउने दिनमा चाहिँ यो धरानलाई कता लाने हो, यो देशलाई कता लाने हो भन्ने कुराहरू चाहिँ आउने दिनमा निर्धारण गर्नेछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सरसफाइ अभियानलाई अहिलेसम्म पनि 100 हप्तासम्म पनि निरन्तर साथ दिनुहुने यहाँ हाम्रो थुप्रैजना हाम्रा चाहिँ नि स्वतन्त्र नागरिक समाजका हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो अभियन्ताज्यूहरू हुनुहुन्छ। अत्यन्तै खुसी लाग्छ है यहाँनिर आएर हजुरहरूले सरसफाइ गरिरहनु भएको छ। मिडियाकर्मी साथीहरूले हरेक दिनको चाहिँ हाम्रो यो अभियानलाई चाहिँ तपाईँले देश विदेश र यहाँ सचेतना फैलाउनको लागि हाम्रो चाहिँ धरान आम नागरिकलाई तपाईँले सचेत गरिरहनु भएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण म चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको पदार्थ एउटा चाहिँ तर्फबाट सम्पूर्णलाई। र अर्को कुरा के पनि भन्न चाहन्छु भने अब हामी धेरै बोल्ने होइन, धेरै काम गर्ने, थोरै बोल्ने, हाम्रो यो अभियान छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो बोल्ने भन्दा पनि हामी काम गर्छौँ र यो अभियानलाई हामी अझै पनि निरन्तर लानेछौँ, हो कि होइन? हो, निरन्तर लानेछौँ। र एक दिन यस्तो हुनेछ कि धरानको भानुचोकमा पनि सफा यो के भन्छ नि, फोहोर मैला खोज्दा खोज्दा कता फोहोर छ, कहाँ छ फोहोर भनेर हामीलाई त्यस्तोसम्म हुनेछ। त्यस कारणले गर्दाखेरि त्यो अभियानसम्म हामी निरन्तर लागिरहनेछौँ। र यहाँ हाम्रा स्थानीय सरकार, विशेष गरेर वडा र हाम्रो नगरबाट चाहिँ केही अब यहाँ केही नीतिहरू पनि लागू गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई, किनभने हरेक चिजहरू हामीले चाहिँ पुरा गरेका छौँ। अब सचेतना यति फैलाएका छौँ कि अब यहाँ फोहोर मैला गर्नु हुँदैन, फोहोर मैला गऱ्यो भने हामीले यहाँ फोहोर आउने आगन्तुकहरूले देख्ने एउटा चाहिँ यो हाम्रो मेन ठाउँ हो, यसलाई हामीले सफा बनाउनुपर्छ भन्ने हामीले अब लाग्छ मलाई। हामीलाई कुनै नीति बनाएर हामीले कार्यान्वयन गर्दा कसैलाई पाप लाग्छ जस्तो पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले नीति पनि बनाउनुपर्छ, हो कि होइन?
हो, नीति बनाउनु पनि पर्छ, किनभने फोहोर गर्नेले गरिरहने, फ्याल्नेले फ्यालिरहने, जहिले त्यही गरिरहने भने फेरि त्यसले त राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि राज्य छ यो देशमा र यो नगरमा हाम्रो चाहिँ स्थानीय सरकार छ भन्ने पनि उहाँहरूलाई चाहिँ एउटा प्रत्याभूति गर्नुपर्छ। हरेक ठाउँमा सिसी क्यामेरा यहाँ जडान गरिएका छन् कि फोहोर मैला फ्याँक्नेहरूलाई दण्डित गर्नेसम्म, धेरै होइन 5-10 जनालाई दण्डित गर्न थाल्यो भने भोलिदेखि तर्सिहाल्छ नि। त्यस कारणले गर्दाखेरि त्यो पनि तिर ध्यान जाओस् भन्न चाहन्छु। म यहाँ हाम्रा स्थानीय सरकार प्रमुख यहीँ हुनुहुन्छ र हाम्रा वडाका प्रतिनिधि पनि यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दा त्यस्ता नियमहरू पनि लागू गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अब मैले धेरै कुराहरू नभनिकन हाम्रो यहाँ जति पनि हाम्रो व्यवसाय गर्ने जति पनि हाम्रो व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो पसल अगाडि तपाईँहरूले जथाभावी फोहोर फ्याँक्ने त्यहाँनिर त्यस्तो देख्यो भने तपाईँहरूले पनि अलिकति भनौँ न तपाईँले देखिहाल्नु भयो भने त्यहाँनिर ती फ्याँक्नेहरूलाई तपाईँले सचेत गराउनुपर्छ। र म विशेष अस्ति यो लास्ट हप्तामा आइपुग्दा म एकदम धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ एबिसी तपाईँको रेस्टुरेन्टका हाम्रा प्रोपाइटर महेन्द्र राईज्यूलाई, किनभने उहाँले हरेक दिन हामीलाई हरेक हप्ता हामीलाई यो सरसफाइ अभियानमा आउँदा पानी दिनुहुन्छ। पानी दिएर कस्तो आनन्द के एक खालको उहाँहरू जस्तै सचेतना हुनु पर्यो, सबैजनामा चेतना आयो भनेदेखि भानुचोक सफा हुनेछ भन्दै मेरो यहीँ यो भनाइ, दुई शब्दको भनाइ म यहीँ राख्न चाहन्छु। हस्त नमस्कार। हाम्रो धरान अलिक सुनेन, हाम्रो धरान। हस्, धन्यवाद।
धन्यवाद।